बुबा घटनास्थल पुग्नु भएको है तपाईँ के के देख्नु भएको तपाईँले त्यहाँ गइसकेपछि त्यो कोठामा?
कुन चाहिँ बाबुआमाले आफ्नो सन्तान त्यस्तो अवस्था देख्दा कसले चाहिँ के सोच्न सक्छ होला र? मैले केही सोच्न पनि सकिनँ। ऊ भन्छ प्रेमिका भन्छ, प्रेमिका भएथी कसैले मार्छ होला?
तपाईँलाई त्यति बेला चाहिँ थाहा थियो कि थिएन मेरी छोरीको उसँग यस्तो सम्बन्ध छ भने?
मैले हस्पिटलमा त अरू केही हेर्न सकिनँ, यति अनुहार मात्रै हेरेँ।
अनुहारमा चोटपटक प्रष्टै थियो।
चोट निधारमा देखेँ त्यो बेलामा। उनीहरू त जिउँदै छ होइन, उसको बाबुआमाले भेट्नु पाउँछ, भोलि निस्किन्छ। मैले त कहिले भेट्नु पाउँदिनँ नि, मेरो त्यति नै त्यो छोरी।
घटना घटाउनुभन्दा अगाडि औषधि प्रयोग गरेको होइन, तर त्यो औषधिले मान्छे मर्ने औषधि होइन। त्यो औषधि मैले पनि लिएर चाहिँ प्रयोग गरिसकेँ। उसको बाबाले त उसैले भेट्नु पाउँछ नि, मैले त अब कुन जुनीमा भेट्ने मेरो छोरीलाई? पाउँछु त पाउँदिनँ नि। छोरीको अभाव त बाँचुन्जेल भइ नै रह्यो भने मेरो छोराहरूको शुद्ध पुस्ता हरिदियो नि, चेलीबेटी आउने जाने सबै हऱ्यो नि। मलाई पनि भन्न आएको थिएँ, पैसा तैँले लिएछ अरे, पैसा कति चाहिन्छ भन्न आएको थिएँ।
जो पीडक परिवारका हुन्, हत्यारा परिवारका हुन्,
अब भनौँ परिवारको होइन, अब त्यो लाएका मान्छे बिचौलियाहरूले आएर भनेको थिएँ, यो पैसाको विषयमा होइन, पैसा कति चाहिन्छ यसो अरे।
बिचौलिया अरू व्यक्ति आएर चाहिँ कति पैसाको डिल गरिरहेको थियो, के थियो, यति पैसा दिनु?
कसैले भने 90 लाख भने अरे नि, भने मलाई कसैले 75 लाख लिए भनेको छ, कसैले 50 लाख लिए भनेको।
यति बेला हामीसँग जो मृतक बिना उहाँको आमा बुबा पनि हुनुहुन्छ र उहाँहरूको त्यो पीडा आज उहाँहरूले न्याय पाएको महसुस अलिकति भए पनि बुद्ध शान्ति नेपालले गरे तापनि उहाँहरूको त्यो मन अझै भक्कानिरहेको छ। छोरी गुमाएको पीडा उहाँहरूसँग अझै पनि छ र उहाँहरू आमाको आँखामा तपाईँले अझै आँसु देखिरहनु भएको छ भनेपछि बुबाको अनुहार त्यो मलिन तपाईँले प्रष्ट निहाल्न सक्नुहुन्छ। यति बेला बुबा घटनास्थल पुग्नु भएको है तपाईँ के के देख्नुभयो तपाईँले त्यहाँ गइसकेपछि त्यो कोठामा र बिनाको अवस्था के के देख्नु भएको थियो तपाईँले?
अब मैले त्यहाँ गएर देख्दाखेरि चाहिँ खाटमा सुताएर राखेको, सिरुकले यहाँसम्म छोपेको फोटो पनि छ, त्यो फोटो त्यही अवस्थामा देखेँ। मलाई सोधे छोरी चिन्छस् चिन्दैनस् भनेर सोधे। सोधेपछि आफ्नो छोरी 18-20 वर्ष पालेको छोरी, आफू सँगसँगै भएको छोरी म चिन्दिनँ त मैले त्यसरी भने। हेर्दाखेरि सुतिरहेको अवस्थामा घाउचोट देखेँ। अनि सोधेँ घाउ थियो थिएन? थिएन, घाउै थिएन पहिला आफूसित हुँदा होइन, अब त्यो घाउ थिएन भनेर भने। अनि हेर्दै उ गर्दै जाँदाखेरि म अब कुन चाहिँ बाबुआमाले आफ्नो सन्तान त्यस्तो अवस्था देख्दा कसले चाहिँ के सोच्न सक्छ होला र? मैले केही सोच्न पनि सकिनँ।
देख्नुभयो चाहिँ के तपाईँले त्यहाँ प्रहरीले त्यसो सोध्यो, तपाईँले त्यसरी कुराहरू गर्नुभयो भन्नुभयो होइन, तपाईँले प्रहरीलाई त्यसो सोधे तापनि तपाईँले देखेको कुरा चाहिँ के त्यहाँ?
देखेको त्यही अवस्थामा देखेँ। अरू दायाँ बायाँ कोठामा उनीहरूले सबै भनौँ न अपराधीले सबै नष्ट गरिसकेको थिए त्यहाँ। मेरो छोरीलाई 22 गते अब राति मलाई छोरीले बेलुका 7 बजे अफिसबाट छुट्दाखेरि दाइ, मलाई दाइ भन्छ मेरो बच्चाहरूले, दाइ म फलानु साथी कहाँ जान्छु है भनेर भनेको थिएँ। अरू बेला पनि म साथी कहाँ जान्छु भनेपछि भोलिपल्ट मलाई उही साथी जो साथी भनेको थियो नाम लिन्थ्यो, त्यही साथी लिएर म नउठ्दै मलाई उठाउन आइपुग्थ्यो बिहानमा। त्यो बेलामा चाहिँ अब त्यस्तो अवस्था रहेछ, कुन अवस्थाले लगियो त्यहाँ के भयो भन्ने कुरा मैले सोच्न अहिलेसम्म सकेको पनि छैन। र त्यो अवस्थामा चाहिँ पुगेको रहेछ मेरो छोरी। मैले भोलिपल्ट खोज खबर फोन गर्दा नउठ्ने, उठ्दै नउठ्ने।
छोरीले घरबाट भन्न त म साथीकोमा जान्छु भनेकै थिइन्।
अब मैले कामबाट निस्किँदाखेरि साथी कहाँ जान्छु भनेको थियो। मोटी भन्ने साथी गोर्खाको हो, सामकोशी चोकमा बस्थ्यो हो, हजुरबा हजुरआमा कहाँ। अब आफूको आउन जाने नि गरेको हो उसले। म त भन्दाखेरि पहिला जाँदाखेरि उयो पनि आउँथ्यो, त्यो बेला नि साथी कहाँ जान्छु भनेपछि कसले चाहिँ नाइ भन्न सक्थ्यो र, गइरहेछ आइरहेछ भन्ने। र त्यसरी जाँदाखेरि त्यस्तो देखियो। अहिले उसको अपराधीको बयानमा चाहिँ मेरो ऊ भन्छ प्रेमिका भन्छ, प्रेमिका भएथी कसैले मार्छ होला?
तपाईँलाई त्यति बेला चाहिँ थाहा थियो कि थिएन मेरी छोरीको उसँग यस्तो सम्बन्ध छ भनेर?
केही थाहा छैन।
के पनि थाहा थिएन।
होइन, यहीँ आमा नै यहीँ छ। किनभने छोराको कुरा केही बाउलाई थाहा हुन्छ भने छोरीको कुरा आमालाई थाहा हुन्छ। हाम्रो परिवारमा कसैलाई पनि थाहा थिएन त्यस्तो छ भन्ने कुरा। कहीँबाट केही न केही साथीहरूबाट पनि पत्ता लगाउन सकिन्थ्यो होला, केही थाहा थिएन। कुरा त चल्थ्यो नि गाउँहरूको दिदीबहिनी दाजुभाइ।
कतिमा पढ्थिन् बिनाले?
मेरो छोरी साउन 13 गते 12को रिजल्ट हो, रिजल्ट पास भएको हो, आइसकेको थियो, रिजल्ट आइसकेको थियो।
भर्खरै रिजल्ट आइसकेको थियो।
अब 22 गते त्यसरी घटना भयो। घटना
अहिले अब 17 महिना भइसकेको छ तपाईँको छोरीको मृत्यु भएको, अहिलेसम्म लास जलाउनु भएको छैन, टिचिङ अस्पतालमै छ तपाईँको छोरीको लास छैन।
हजुर जला छ
अब उनीहरूलाई जेल हालिसके पश्चात मात्रै तपाईँहरूले लास जलाउँछु भनेर प्रण लिनुभएको छ है।
हजुर।
आमा रोइरहनु भएको छ, एकछिन नरुनु है। छोरी त्यति बेलामा तपाईँलाई त्यस्तो भयो भनेर जानकारी चाहिँ कसले गराउनु भयो तपाईँलाई?
मलाई त थाहै थिएन, थाहै थिएन।
थाहै थिएन। कहिले थाहा पाउनु भयो तपाईँले?
मैले 24 गते बिहान 2 बजे भनौँ न छैन भनेर थाहा भएपछि अनिखेरि फोन गरे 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 रातभरि निद्रा लागेन। अनिखेरि राति 2 बजे प्रहरीले उठायो छोरीकै फोन, भनौँ न पटक पटक फोन गरिरहे गरिरहे, फोनै नउठेपछि 2 बजे राति फोन उठ्यो, छोरा मान्छेले उठायो।
तपाईँले नै फोन गर्दाखेरि प्रहरीले उठाउनु भयो?
छोरा मान्छेले उठायो। अनि मैले सिधै भने यो मेरो छोरीको फोन हो, हजुर को हो, कसले उठाउनु भएको भनेर भन्दा तपाईँ बिनाको मम्मी हो भनेर भन्नुभयो। अनिखेरि मैले हो भनेपछि अनि हजुरको छोरी यहाँ छ, आत्तिनु पर्दैन, यो बालाजु चौकी प्रहरी बोले हो म, उहाँको तपाईँको आफ्नो आफन्त को छ भनेर भन्दा बिनाको बुवाई उहीँ हुनुहुन्छ भनेर भने मैले। अनि तुरुन्तै यही नम्बरमा फोन गरिदिनु भन्नु भनेर भन्नुभयो र अनिखेरि तुरुन्तै यता फोन भने मैले। अनि त्यहीबाट यतै कन्ट्याक्ट भयो। मलाई कसैले पनि पछि पनि मैले कति कन्ट्याक्ट गरेँ। अनि छोरी छ, केही भएको छैन। छोरी भनौँ न बाबा चाहिँले भन्नुभयो छोरी रहेछ लिएर चौकीमा छ, म पनि छु, केही भएको छैन, भोलि बिहान आऊ भनेर भन्नुभयो। भोलि बिहान आएपछि एकैचोटि अन्तिम टिचिङमै गएर मुख हेरेँ
देख्नुभयो कि आमा त्यहाँ
मैले हस्पिटलमा त अरू केही हेर्न सकिनँ, यति अनुहार मात्रै हेरेँ।
अनुहारमा चोटपटक प्रष्टै थियो?
चोट निधारमा देखेँ त्यो बेलामा, अन्त त मैले जिउ खोलेर हेर्नै सकिनँ, होसै भएन मलाई।
हजुर।
अनि त्योभन्दा पछाडि केही नि थाहा भएन,
केही थाहा भएन। अहिले तपाईँ अड्डा अदालत धाउँदा, प्रहरी चौकी धाउँदा धाउँदा 17 महिना बितिसक्यो। अब केही उनीहरूलाई जेल हालिसकेपछि केही थोरै न्यायको महसुस त तपाईँले गर्नुहुन्छ नै, तैपनि आफ्नो छोरी गुमाउँदा छोरीलाई चटक्कै बिर्सनुहुन्छ भन्ने चाहिँ म भन्न सक्दिनँ। किनभनेपछि एउटा बाबाको मन रोया छ, बाबाले आँसु झार्नु भएको छ भने आमाको मन न हो, आमाको मन झन् कति रुन्छ भनेर हामीले त्यो नभोगे तापनि हामीले देखेका हुन्छौँ र एउटा सम्झिन सक्छौँ नि त आमाको मन यस्तो हुन्छ, आमाले यसो यसो सोच्न सक्छ भनेर होइन। अब ती अपराधी जो छन् दुईजना, सौरभ र सागर दुई भाइ, तिनीहरूलाई तपाईँले चिन्नुहुन्थ्यो कि नै पहिले चाहिँ त्यो घटना हुनुभन्दा अगाडि?
चिनेको छैन।
चिन्नु भएको थिएन?
त्योभन्दा अगाडि मैले चिनेको थिइनँ। अनि त्यो घटना घटेपछि अब एकैचोटि अन्तिम मुख मैले टिचिङमै गएर देखेँ। त्योभन्दा पछि अब के भयो थाहा नै भएन, त्यही भयो। भोलिपल्ट कि पर्सिपल्ट एकदम हामी ऊ नै रुँदै हिँड्थ्यौँ क्या, कोही चिनेको थिएन होइन। त्यसरी हिँड्दाखेरिमा अनि एकदम अचानक गङ्गा भनौँ न मिडियै गङ्गा नानीलाई भेट भयो। अनि उहाँले हामीलाई त्यस्तै प्रहरीले लखटिरहेको बेला भनौँ न भित्र गयो सोध्यो, अब पीडा भएपछि कहाँ जाने, त्यहीँ गएर सोध्ने हो होइन, हामीलाई बोल्नु परेन।
त्यति बेलामा तपाईँ पीडित हुनुहुन्थ्यो, तपाईँले न्याय खोज्न प्रहरी कार्यालय जाँदा तपाईँलाई उल्टै प्रहरीले लखेट्या थियो।
हजुर, लखट्ने कराउने गाली गर्ने, के गर्नु आएको यहाँ तपाईँहरू, पटक पटक सबैजनाले दबाब दिने ठाउँ हो यो, हामी त्यसो गरेर दबाब दिनु मिल्दैन भन्ने कराउने गर्नुभएको थियो। अनि त्योभन्दा पछाडि दिदीले धेरै धेरै ठाउँमा जहाँ गए पनि दिदी सँगसँगै पछि लगाएर हिँडेका छौँ हामी। दिदीकै सहायतामा यहाँसम्म आइपुग्यो। न्याय यसरी पाइन्छ भने जस्तो लागेको थिएन। अब पक्कै पनि त्यही बेलामा सबै थोक सिद्धिसक्थ्यो, त्यो हत्याराहरू पनि निस्किसक्थ्यो होला। दिदीको सहायताले आजसम्म जे होस् यहाँसम्म आइपुगिएछ। सबैभन्दा धेरै त धन्यवाद मैले दिदीलाई नै दिन्छु।
भनेपछि यति बेला सौरभलाई चाहिँ जन्मकैद र सागरलाई चाहिँ 10 वर्षसम्म जेल सजाय हुने भनेको छ है।
हजुर,
तपाईँलाई लागेको छ कि छैन मनमा अब चाहिँ केही न्याय पाएँ भन्ने चाहिँ? अब आँखाबाट आँसु देख्दाखेरि तपाईँले त्यो न्यायको महसुस गरे तापनि तपाईँको मनले मानेको छैन, तैपनि लागेको छ कि छैन अब चाहिँ न्याय पाएँ कि भन्ने जस्तो चाहिँ तपाईँलाई?
अब भनौँ न सकेसम्म दुवैजनालाई बराबर नै सजाय हुनुपर्थ्यो, तर एउटालाई चाहिँ थोरै नै छ, धेरै गल्ती त्यसको पनि छ।
मारेर दुईजनाको हातमा साँचो, ती 3 दिनसम्म कोही कसैलाई नभनेर उनीहरू भागेका छन्। बराबर सजाय हुनुपर्थ्यो, तर महसुस त अलिकति भएको छ, भए पनि मनले त मान्दैन नि। उनीहरू त जिउँदै छ होइन, उसको बाबुआमाले भेट्नु पाउँछ, भोलि निस्किन्छ। मैले त कहिले भेट्नु पाउँदिनँ नि, मेरो त्यति नै त्यो छोरी।
तपाईँको छोराछोरीको अरू छोराहरू कोही हुनुहुन्छ?
मेरो छोरा छ 3टा,
छोरा हुनुहुन्छ, छोरी भने एउटा मात्रै थियो बिना।
त्यति हो।
नरुनुहोस्, भयो, अब जे नहुनु थियो भइसकेको छ। छोरीलाई फर्काएर ल्याउन नसके तापनि अब ती केटाहरू जो बलात्कारी हुन्, जो हत्यारा हुन्, उनीहरूलाई कानुनले सजाय दिँदैछ होइन। अब हाम्रो कानुनमा जे छ त्यही, जे उल्लेख गरेको छ त्यही नै सजाय दिने हो र उनीहरूले सजाय पाउँदैछन् पनि आफूले गरेको कुकर्मको। है आमा, नरुनुहोस्, अब छोरी गुमाइसक्नु भएको छ, तपाईँको मनलाई सम्हाल्ने कोसिस गर्नु, सम्हाल्न नसक्नु होला तर सम्हाल्ने कोसिस गर्नुपर्छ है। अब हिजोका दिनलाई बिर्सेर होइन, तपाईँ पनि अझै अब अझै काम गरेर अगाडि बढ्नुपर्छ होइन। तपाईँले घर हेर्नुपर्छ, छोरा छ, अब छोरीको अनुहार छोरामा देखेर छोरी भने पनि यही हो, छोरा भने पनि यही हो भनेर तपाईँ त्यसरी बस्नुपर्छ। अब पिर नलिनुहोस् है।
पिर त लाग्छ नि, किन नलाग्नु, जतिसुकै पनि भएको जस्तो हुँदैन नि त। जे होस् अहिलेसम्म दिदीको साथ पाएर यहाँसम्म आइपुगेछ। मिडियाहरूलाई हरेक ठाउँमा दिदीहरूले साथ दिनुभएको छ। म सबैलाई राम्रो भन्छु होइन, अलिकति भने नि तिनीहरूले सजाय पाछन्।
बुवा, अब छोरीलाई मार्नेहरूलाई चाहिँ अदालतले फैसला गर्दैछ, अब न्याय पाएको केही महसुस तपाईँहरूले गर्दै हुनुहुन्छ होइन? लागेको छ कि छैन मनमा अब चाहिँ हामीले न्याय पाउँछौँ कि पाइसक्यौँ जस्तो भएको छ कि भएको छैन?
थोरै त अब छ हजुर होइन, तर यसमा सजाय एउटै हुन पर्थ्यो।
यति नै पाउँदैनौँ भन्ने डरै थियो हामीलाई।
आजन्म चाहिँ कैद हुन पर्थ्यो, किनभने यिनीहरूले बाहिर घुमेर बाँच्न पाउने अधिकार थिएन
भनेपछि दुई भाइले नै बलात्कार गरेका हुन्, दुई भाइले नै मारेका हुन् भन्ने थियो।
गरेका। अरू पनि छन् यसमा, अरू पनि छन्, यिनीहरूले लुकाए। यिनीहरूले त यो केसलाई चाहिँ मोड्नलाई हरेक उ गरेर हरेकसँग सल्लाह लिएर यसमा चाहिँ सल्लाह लिनमा नेतादेखिको प्रहरीदेखिको कानुन व्यवसाय पनि छन्। पहिला सधैँ के अरे सल्लाह लिएर यिनीहरूले चाहिँ यो केसलाई अन्त मोड्नको लागि, सफाइ पाउनको लागि यिनीहरूले कानुनलाई चाहिँ अँध्यारोमा धकेलेका छन्। किन सरसर्ती हेर्दा देखिन्छ उसले भाइलाई भगवान्देखिको औषधि हालेको भनेर चाहिँ उसले स्वीकारेदेखिको, किनभने घटना घटाउनुभन्दा अगाडि औषधि प्रयोग गरेको होइन, तर त्यो औषधिले मान्छे मर्ने औषधि होइन। त्यो औषधि मैले पनि लिएर चाहिँ प्रयोग गरिसकेँ।
चेक गर्नलाई।
चेक गर्ने जुन औषधि भनेको थियो त्यो औषधि लिएर मैले त्यही महाबौद्धबाट किनेर मैले चेक पनि गरिसकेँ। र त्यहाँ बुझ्दाखेरि त्यही पसलमा बुझ्दाखेरि यो औषधिले मान्छे मर्दैन, यो औषधि भनेको चामलमा राख्न मिल्छ, चामलमा राख्न मिल्छ भनिसकेपछि चामलमा राखे त चामल धोएर त खान मिल्ने रहेछ नि, तर मान्छे मर्ने होइन रहेछ नि त्यसको ज्ञानले। उनीहरूको भनाइ त्यो ग्यास च्याम्बर भनेर भनेको छ, तर पछाडि गरिएको कार्य हो यो बच्नको लागि, बचाउनको लागि। तर मान्छेहरू बचाए ठिक छ, अपराध त छिप्दैन होला, ढिलो चाँडो निस्किन्छ। यति विश्वास भयो कि ढिलो चाँडो भयो भने सत्यकै जित हुने रहेछ भन्ने कुरा विश्वास चाहिँ भयो। र अर्को कुरो हाम्रो भाग्यले हो अथवा मेरो छोरीको भाग्यले हो, एकजना नचिनेको दिदीले मलाई यो ठाउँसम्म लिएर आउनु भएको छ। जहाँ जाँदा नि म पछाडि, उहाँ दिदी अगाडि हुनुहुन्छ, उहाँले नै लिएर गएर मलाई हरेक ठाउँमा चिनाउने, हरेक ठाउँमा बोल्ने, हरेकजनालाई ल यसो गर भन्ने उहाँले नै गरिरहनु भएको छ। अहिलेसम्म छोड्नु भएको छैन, अझ पनि छोड्नु हुँदैन। र यस्तै हाम्रो देशमा लामा जस्तै दिदीहरू टोल टोलमा निस्किनु भनेदेखि छोरी दिदी बहिनी आमाहरूले यस्तो चाहिँ घटना बेहोर्नु पर्ने थिएन होला। म जस्तै बाबाआमाले कुनै पनि आँसु बगाएर हिँड्नु पर्ने थिएन, पर्दैन पनि। यस्तै चाहिँ निस्किनुपर्छ र हामीहरूले नै उहाँहरूलाई साथ दिनै पर्छ। यस्तो निस्वार्थ रूपले चाहिँ हिँड्ने अहिलेसम्म मैले देखेको थिइनँ। यस्तै गरेर हिँड्ने व्यक्तिलाई हामीले साथ पनि दिनुपर्छ। यस्तै दिदी अब धेरैजना जन्मिउन्, टोल टोलमा निस्किउन्, पीडितले न्याय पाउन्। एउटा कुरो पीडितले पनि के चाहिँ बुझ्नुपर्छ भने पैसाको लालचमा नफसुन्, फकाउँछन्, भन्छन्, न्यायलाई मात्रै दोष दिन नि हुँदैन र पीडितलाई पनि दोष छ। किनभने पीडितहरूले पैसा पाएपछि आफ्नो पीडा आफैले छोपेका छन्। त्यो होइन, पैसाको लालचमा कहिल्यै पनि हिँड्नु हुँदैन।
आफूले न्याय लिएरै छोड्नुपर्छ भन्ने इरादा लिएर हिँड्नुपर्छ। यस्तै दिदीहरूको साथ पाइएपछि न्याय किन पाइँदैन? पाइने रहेछ।
पाइने रहेछ।
ढिलो होस् छोरो होस् भन्छन् नि, तर तडक भडक तोडफोड गरेर न्याय होइन। सरल रूपले कुन कुन ठाउँमा जानुपर्छ, कहाँ कहाँ के के गर्नुपर्छ, त्यो अनुसारले लडेर न्याय लिनुपर्छ। न्याय भनेको चाहिँ त्यसै दिने होइन रहेछ, खोज्नु पर्ने रहेछ। र अहिले मैले बुझिरहेको छु कि पीडितले पनि अलिकति गल्ती धेरै गरिरहेका छन्, किन अलिकति मात्रै पनि धेरै गरेका छन्। पैसा पाएपछि अपराधीलाई त्यत्तिकै छुटकारा दिएको छ। अब मलाई पनि भन्न आएको थिएँ, पैसा तैँले लिएछ अरे, पैसा कति चाहिन्छ भन्न आएको थिएँ।
जो पीडक परिवारका हुन्, हत्यारा परिवारका हुन्,
अब भनौँ परिवारको होइन, अब त्यो लाएका मान्छे बिचौलियाहरूले आएर भनेको थिएँ, यो पैसाको विषयमा होइन, पैसा कति चाहिन्छ यसो अरे।
बिचौलिया अरू व्यक्ति आएर चाहिँ कति पैसाको डिल गरिरहेको थियो, के थियो, यति पैसा दिनु,
कसैले भने 90 लाख भने अरे नि, भने मलाई कसैले 75 लाख लिएर भनेको छ, कसैले 50 लाख लिएर भनेको छ। हो मैले लिएर उहीसँग मुद्दा खेल्दैछु भनेको छु। कोही बुझ्ने मान्छेलाई के मैले छोरी त्यहाँ राखेर छोरीको मूल्याङ्कन मैले लिए हो, खोजे हो होइन, मैले न्याय खोजे हो।
मैले छोरी बेच्या हो र
किन हामीले जसरी आँसु बगाउँदै दुःख उ गर्दै हिँड्न नपरोस् अब कसैले पनि। तर यहाँ त छोरीदेखि दिदीबहिनी आमा हजुरआमाले सुद्धा यो अपराध भोग्नु परिरहेको छ, छ कि छैन? देखिराखेको छ, सुनिराखेको छ। अहिले प्रत्यक्ष सुनिएको थियो भने अहिले प्रत्यक्ष मैले त भोगेर हिँडिरहेको छु। अब लगभग लगभग सजाय त निर्धारण भयो, तर चित्त त बुझेको छैन, किनभने एउटै सजाय हुनु पर्थ्यो, बढी त अझ दाइ चाहिँ हुनु पर्थ्यो। किन उसको भूमिका र उसको चाहिँ उसले गर्दाखेरि जसले पनि बुझ्छ, लाटोले पनि बुझ्छ। त्यसमा उसैको कोठा मुख्य त उही दाइ चाहिँ कोठा हो। कोठामा त्यस्तो हुँदाखेरि ऊ यदि साँच्चीकै चाहिँ अपराधी थिएन भने मलाई चिनेको थियो उसले, मलाई खोज्नु पर्थ्यो, ल तिम्रो छोरी यस्तो भएछ, मेरो भाइले ल्याएर यस्तो गरेछ भन्न सक्नु पर्थ्यो। मुख्य अपराधी नै उही हो, दाइ चाहिँ हो। भाइ चाहिँले त एउटा ऊ बनाएको मात्रै हो, दाइ चाहिँ मुख्य अपराधी दाइ चाहिँ हो। यहाँ धेरैजना छन् र बचायो, ठिक छ, भोलि उसलाई त्यही अपराधीले उसैलाई खान्छ, अहिले बचायो त्यही अपराधीले उसैलाई खान्छ भन्ने मैले देखेको छु। अहिले अलिकति मलाम अलिकति छेउमा मात्रै भयो, तर राम्रो मलाम चाहिँ लागेको छैन। श्रीमानले पनि त्यही सोच्नुभयो होला, उसको पनि दुई भाइ जेल जाँदाखेरि अलि बाबाआमालाई पनि हुन्छ भन्ने, उसको त बाँचेको छ, भेट्न पाउँछ, भोलि निस्किन्छ। जो पनि ज्यानमारा अपराधीहरू निस्किँदाखेरि गाउँमा गएर त हिरै बन्ने हो, हामीले अहिले बुझिरहेका छौँ। राज्य त त्यस्तैले चलाइराखेको छ भनेदेखि अब जनतामा भन्ने कुरो त गाउँमा त्यही हो, मान्ने हुन्छ झन् ऊ यस्तो गरेर भन्ने छ, हामीले भोगिरहेका छौँ। ज्यानमारो हाम्रो अब गाउँटोलमा ज्यानमारा धेरै छन्, ज्यानमाराहरू गएर उनीहरू नै अग्रसर छन्, उनीहरू नै राम्रो छन्। अब अहिले पनि मेरो छोरीको हत्याराहरू भोलि त निस्किन्छन्, भोलि निस्किँदा उनीहरू नै राम्रो हुन्छन्। उसको बाबाले त उसैले भेट्नु पाउँछ नि, मैले त अब कुन जुनीमा भेट्ने मेरो छोरीलाई? पाउँछु त पाउँदिनँ नि। छोरीको अभाव त बाँचुन्जेल भइ नै रह्यो भने मेरो छोराहरूको सुद्धा पुस्ता हरिदियो नि, चेलीबेटी आउने जाने सबै हऱ्यो नि। तर के गर्नु, अलिकति सधैँ पिर मानेर नि हुँदैन, अलिकति आफ्नो मनलाई आफूले बुझाउनै नि पर्छ। किनभने छोरा छन्, भोलि छोरी आउँछन्, छोराको बुहारी आएपछि छोरी त आउँछन् नि भन्ने सोच राखेर त्यही मनले सम्झेर पनि बुझाउनै पर्ने परिस्थिति छ। दिदी जस्तै टोल टोल गाउँ गाउँमा हुनुपर्छ
धेरै ठाउँमा हुनुपर्छ भन्नुहुन्छ।
र अहिले भनौँ न महिला हिंसा यताउता भनेर हरेक कार्यक्रम गर्छन्, त एकछिनको कार्यक्रम मात्रै नगर्नु होला। किनभने उहाँ जस्तै दिदी निष्पक्ष रूपले लड्ने, निष्पक्ष रूपले उहाँले बरु पीडितलाई खर्च हालिहाली लिएर जानुहुन्छ, ल आइज यहाँ भनेर भन्नुहुन्छ, यो ठाउँमा जानु पऱ्यो भन्नुहुन्छ, उहाँ अगाडि म पछाडि बोल्ने कुरा उहाँले सबै कुरा बोल्नुहुन्छ। मैले यो कुरा हो भनेर भन्दा हो भनेर भन्छु, त्यति मात्रै हो। उहाँले अहिले यो योगदान त उहाँको योगदान मेरो पुस्ता पुस्तालाई पनि म सिकाएर जान्छु, किनभने मेरो छोराले जानेको छ, मेरो छोराले बुझेको छ। भोलि छोराले तेरो फुपू दिदीलाई यस्तो हुँदाखेरि उहाँ म फलानु दिदीले यसो गरेको थियो भनेर उसले सिकाउँदै जान्छ भने पुस्ता पुस्ता उहाँको नाम अमरै रहनेछ।
हस्।